अनि के हो मेड्रिडले मेड्रिड चलिरहेको म्याच मेड्रिड दुईटा मेड्रिड छ नि त अन्त।
स्पेनिसको मलाई हल्का मलाई 1 देखि 10सम्म आउँछ। Tres.
त्यो उसो
सुजाता दिदी भोलि जानुहुन्छ भन्दा
1, 2, 3।
म त फेल त।
कलेज।
भोलि जानुहुन्छ भन्न।
भोलि त जानुहुन्छ दिदी त।
गफ गर्दै भन्दै गर्न। तर कान्छीले आफ्नै खिचेन।
2081 16 माघ 16 गतेको दिन। त्यसबाट खिच नि त हामी। जाऊ त उता फेरि सबै। के भएको कान्छा? ल हाम्रो घर परिवार सबै आज चाहिँ सुजाताको लागि भोलि चाहिँ काठमाडौँको यात्रा को लागि पढाइको सिलसिलामा जाने क्रममा चाहिँ आज आन्टी अङ्कल दुईवटा आन्टी अङ्कल अनि मामा अनि बुहारी नाति सबैजना हामी एउटै परिवारमा आज चाहिँ ल राम्रोसँग अङ्कलसँग अब चाहिँ राम्रोसँग अङ्कललाई चाहिँ बेला बेलामा चाहिँ सेयर गर्ने आन्टीलाई। ल
मलाई पनि त आन्टीलाई उसलाई के अरे एड गर
बहिनीलाई।
बाबुको फ्रेन्ड।
मुला साग भिन्डेले 16 किलोको त त्यो मात्रै उहीँबाट फोन गर्छन् के धेरै जसो त। उहीँ सिन्की अब पकाउने ठाउँमा हुन आँटेका, तल पनि सिन्की त चाहिन्छ है। सिन्की किनेर यहाँ छ भने यहाँ लैजा, नभए किनेर भए लानु पर्यो।
नानीलाई खाता साता ओढाइदिएर राम्रोसँग यसरी जानु, मलाई उहाँ पनि सम्झिनु भनेर जानुभयो। ल मलाई त पुग्यो, भयो पुग्यो भयो मलाई त पुग्यो कि खानु भयो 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 नले। माल दिदी साल दिदी किन आउनु भएन त फेरि? बोलावा हुन्थ्यो त।
आउँछु भन्नु त्यहाँ नानीले बसिखान।
2081 माघ 16 गते दिन भोलि काठमाडौँ जाने यात्रा नानीको लागि। आज चाहिँ हल्का बिदाई कार्यक्रमको लागि बुटोलबाट बुवा आमा, बाँसगढीबाट चाहिँ ठुल दिदी, कौशिला दिदी त पहाड घर आमा बाबा मान्दै।
उठाएन, उठाउनुहुन्न कि यसो
उठाउनु भएन, हजुर। सुत्न त सुत्नुहुन्न के, कता बिजी हुनुहुन्छ त्यही भएर। हजुर हजुर बिजी भएर नत्र सुत्नु त सुत्नुहुन्न। गृहमन्त्री आउनुभयो।
काट्यो नेटले काम गरेन के खासमा, त्यही भएर।
हजुर हजुर, अरू त सन्चै आरामै हुनुहुन्छ बुवा?
हामी ठिकै छौँ यहाँ चाहिँ। अब दुई बाउ छोरी गएको अरे देखि।
हजुर, यहाँ हामी पनि ठिकै सन्चै आरामै छौँ। अब बुहारी चाहिँ त्यो बुहारीको बाबालाई लिएर बुटोल गएन के चेकअप गराउन।
हामी बोलेका थियौँ, मामासँग पनि बोलेको थियौँ।
हजुर हजुर, म चाहिँ भर्खर यहीँ त्यही कपडाहरू सिलाउँदै थिएँ, तिन चारवटा काटेर छोडिदिएको थिएँ बुहारीले, त्यहीलाई चाहिँ सिलाउँदै थिएँ बुवा।
ठिकै छ, ठिकै छ, ठिकै छ।
त्यही होइन, त्यति काट्न नआए पनि अब सिलाएर भयो, बुहारीले काटिहाल्छिन्, अब यसले सिलाउनु भइहाल्छ नि। अब त्यहाँ अर्को फाल्टु मान्छे राख्नु भन् रहेछ त आफूले सिलाउनु जानेको छ, बुहारीले काट्न जाने छन् त फिनिसिङ गर्ने यताउति गर्दा त राम्रो हुन्छ, घरमै छ नि।
हजुर हजुर हजुर
उसो भए ठिकै छ। अब आज चाहिँ भोलिदेखि हो क्या कलेज चाहिँ?
हजुर
अहिले चाहिँ यसो उहाँ सबिनले चाहिँ उहाँ बस्ने ठाउँमा पुऱ्याएर आउँछ। यहाँदेखि टाढा छ,
हजुर
यहाँदेखि लन्डन जाने हो। लन्डन गएर फेरि अन्डरग्राउन्डको ट्रेनमा जानुपर्छ। ट्रेनमा गएर फेरि अर्को ठाउँ त्यो रामपुर, त्यहाँदेखि त्यहाँ अक्सफोर्ड त्यसमा भएर त्यहाँदेखि फेरि उसमा जान्छ बल्ल फेरि अर्को बसमा जाने हो।
हजुर
त्यस्तो के ट्रेनमा नि होइन, बसमा।
हजुर
टाढा त्यो बस्ने ठाउँ टाढा रहेछ के लन्डनदेखि।
हजुर हजुर
त्यो एक महिना मात्रै त्यहाँ, एक महिना लगभग त्यतिमा बस्ने अरे, नत्र सर्ने हो भने त्यो अर्की नानी रहेछ, तिनी बोली थिइन् कि।
हजुर हजुर। टाढा भयो त अब कोठा चाहिँ नजिकै सकभर कलेजको नजिकै पारेर बसे भयो भन्नु। हजुर।
कामको नजिक, काम पनि नजिक पनि पार्नु पर्यो। त्यहाँ फेरि ट्रेन गाडी नचल्दो रहेछ क्या त्यहाँ त।
ए हजुर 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 हजुर
त्यसले त्यो भएर त पैसा पनि उसलाई चाहिँ ठिक्क अब त्यो 500 पाउन्ड पठाएको ठिक्कै हुँदो रहेछ। त्यहाँ दिनु यहाँको
हजुर
त्यो एडभान्स दिनु पर्यो 150 होइन, 150 एडभान्स, फेरि 350 महिनाको गरेर गर्दा त्यो 500 पाउन्ड त गइगयो।
हजुर हजुर
ए 500 त्यो गइगयो। र त्यो 200 पाउन्ड 200 डलरको हिजो गएर कुमारे साटको 150 पाउन्ड मात्रै भयो, 145 पाउन्ड मात्रै भएछ।
हजुर हजुर
145 पाउन्डले त्यहाँ त्यसैले हो यताउति गर्ने, यो खाने के गर्ने, गाडी भाडा यसो उसो गर्ने, आउने जाने टाढा छ कलेज। अब काम चाहिँ कहिले पाउने हो, अब म छिटै पाए त हुन्थ्यो। काम चाहिँ त्यसले कस्तो छ त्यो अर्को नानीले चाहिँ काम गरेछ कि उसलाई पनि यसलाई सुजातालाई पनि मिलाइए त हुन्थ्यो।
हजुर
खोज्न नि
हजुर
काम पाएन भने चाहिँ अलि दिन अलिकति उस्तो त्यही तिमीले सल्लाह गरेर थियो त्यो ज्वाइँसँग चाहिँ मिलाएर उ गर्नुपर्छ
हजुर दिदी, हजुर दिदी, दिदी भेनाजुलाई त्यही भनेको छु मैले चाहिँ।
पैसा के। त्यो भन्ने कुरा गरे त्यो त्यस्तै
हजुर, दिदीले उताबाट यता भेनाजुलाई राखिदिनु पैसा, मैले यताबाट भेनाजुलाई दिन्छु, हजुरले उता नानीलाई दिनु होला भनेर कुरा गरेको थिएँ।
त्यहाँ
हजुर
त्यही हो। त्यो उता अचानक चाहिँ उसले काम पाइन छोडिदियो भने त्यो गर्नुपर्छ क्या है।
हजुर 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 हुन्छ बुवा।
काम पाइयो भने त ठिकै छ, काम पाइयो भने त अब त्यो टन्टै हरायो। अब
हजुर
त्यहाँको त्यो फर्काउने पैसा कहिलेसम्मको लागि हो?
हजुर।
त्यहाँ मिलाइ फर्काउने पैसा कहिलेसम्मको लागि हो?
त्यो ब्याङ्कको बुवा?
ब्याङ्कको।
ए त्यो त नानी इन हुँदा बित्तिकै उसले अटोमेटिक तान्छ बुवा। ए, नानी उता कलेज इन हुँदा बित्तिकै तानिदिन्छ त्यो त।
त भोलिदेखि हिँड्नुहुन्छ कि अब तानिन्छ उसो कति
हजुर, भोलि इन हुँदा बित्तिकै उसले चाहिँ ती तान्छ आफ्नो पैसा, हामीले चाहिँ त्यही 32,000 चाहिँ फी तिरेको हो के अरे।
कति ब्याज कति भने कति हजारको कति लाखको गरेको थियो?
45 लाखको बुवा, 45 लाखको एक महिनाको लागि त्यही 31,255 लिएको थियो।
ए ठिक छ, ठिक।
हजुर
त्यतिको ठ्याक्कै अब ज्वाइँले त्यहाँ मिलाइदिइहाल्नु भएछ, त्यहाँ बसेको भएर न त त्यति साह्रो पहिला थाहा भएर थाहा भयो त झन् आफ्नो पनि हुन्थ्यो, त्यही हुन्थ्यो।
हजुर हजुर
जति गर्दै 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 जाँदा थाहा पाइने हो। उहाँलाई थाहा भएकोले गर्दाखेरि ठ्याक्कै कति सजिलो भयो नि तँलाई।
हजुर
कति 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 त्यहाँ दुनियाँभरको उतै खोजेर गर्नु परेको भए
हजुर
आफै आफै अहिले कति तिर्दै हुनुहुन्छ, त्यही ब्याज त्यत्रो त्यत्रो भयो, धेरै पैसा देखाउनु पर्ने।
हजुर
उहाँदेखि खोज्दै चलाएको कति उ भयो।
हजुर
त्यही आफूलाई नभए पनि इष्टमित्रलाई त भयो नि, होइन?
हजुर हजुर
तँलाई एउटा एकै 45 लाख चाहिँ केही न केही नै धुइतो छ नि, केही छैन, त्यतिकै त्यति फाइदा हो के अरे भयङ्कर।
हजुर।
ल ल ल, राम्रो भयो तँलाई, राम्रो भयो तँलाई, कोही सक छैन। तैँले कहाँदेखि के गरेर मलाई भनेपछि त्यत्रो 45 लाख चाहिँ
त्यो त ब्याङ्कलाई देखाउने हो, अरू टोटल्ली चाहिँ भेनाजु मैले सोधेको बुवा।
होइन होइन, त्यो ब्याङ्कलाई देखाउने पनि त त्यहाँ।
फर्किनु यता गएपछि खिचौँला राम्ररी। माघ 23 गते 2081 पहिलो प्रथम मेरो ठुलो छोरी युके पढ्न जाने सिलसिलामा भोलिको फ्लाइटको लागि पशुपति क्षेत्रको दर्शन गर्न आएको दिन लिएको झलक हो। यसलाई चाहिँ सेनकान्छी यसो फर्क त, यसो लिएको हुनाले अनि
ए मम्मीहरू नातिनी लिएर आउँदै हुनुहुन्छ।
पुरा डोराउनु ल्याउनु यता मलाई।
ल
पानी परेछ र?
छैन,
ए पानी त आइन्छ परेको।
परेको छैन।
यो त कति हलुङ्गै ल्याइछ त नि, यसले केही ल्याइकिन्छ कि आइछ किन यो हलुङ्गो गराएको र?
दिदी नमस्ते।
ल नमस्ते, ल आशीर्वाद आशीर्वाद।
नमस्ते, आशीर्वाद छ।
एउटा लगेज भाँच्चे हो मेरो।
हुन्न, हानिदिन्छ के,
भाँचिदिन्छ, मेरो पनि त्यस्तै हो कि
के भाँचिएको?
बिगारिदिन्छ के,
उयो भाँच्चे हो।
हो के जस्तो बजे
के बिगारिदिन्छ के।
त्यसो हुँदैन खै छोरा म।
फालिदिने रहेछ कि। आउनुहोस् यता आउनु त, म यता गरिदिन्छु।
ल
ल
ल, welcome London.
United Kingdom
सिन्धम
होइन? ए बाबा यत्रो यो त गरौँ गरौँ है उता फेरि।
भिराजु र बाबाले पुरा खाँदी खाँची राखिदिनु भयो।
मम्मी अय्या, ओए ओए ओए, यहाँ मेरो खुट्टा, मेरो खुट्टा, मेरो खुट्टा, मेरो खुट्टा, मेरो खुट्टा।
खुट्टामा छ छ छ छ मेरो खुट्टामा लाग्छ यहाँ औँलामा। मेरो खुट्टा फेरि यो
जुत्ता के गर्नु?
ल्याउ ल्याउ ल्याउ, भित्रै हो, ल्याउनु, भित्रै हो जुत्ता। ए
खुट्टामा लाग्छ।
धक्कङ्गै मान्छेको त कहाँ रहन्छ है।
धतङ्ग भन्दा नि त अगाडि आउँदा फ्याट्टै लाग्यो नि त।
अब घर आइपुग्यो।
पुरै भाँच्दैछन् तिनीहरूले लगेज जति।
ए यस्तै हो, मेरो पनि त्यस्तै भाँचिएछ। भनेको थिएँ है मैले पहिले लगेज भाँचिदिन्छन् के अरे गर्नु।
यहीँ वेटिङ यहीँ। यता सिधा त्यस्तो भारी छ त ल त्यो लिँदैछ। जानुको भन्छ, जानु त जानु। होइन त्यो लाइभ होइन भिडियो राख्ने हो अनि चाहिँ गर्ने त्यसलाई चाहिँ। त्यो खोल्ने नर्भस नहुने, टेन्सन गर्ने होइन। ए त्यो यस्तो कमजोर हुने किन आएको त फेरि? ए झन् हाँसेर झन्।
क्लिप पनि हाल्नु है।
म त भन्न सक्ने हो।
बहिनी आयो त हुन्थ्यो, अझै देखियो त हुन्थ्यो। आमा नि आउनु न त,
आउनु के
यतापट्टि आउनु पर्ने।
यतापट्टि अलिक पर बसेर गर्न त हुन्छ कि।
आउनु
केही हुँदैन।
माइजू त साह्रै हुनुहुने रहेछ कि, माइजू त साह्रै हुनुहुने रहेछ कि, अप्ठ्यारो मान्ने।
हो। ल अलि यता। ल ल तिमीलाई तिमीलाई एकदमै शुभयात्रा,
अब तोडिदिनुहुन्छ होइन नि मम्मीलाई होइन?
शुभ यात्रा सुजाता।
शुभयात्रा छ तिम्रो
2024 माघ 24 2081 सालको युकेको लागि पढाइको सिलसिलामा मेरो प्यारो ठुलो छोरीको सफल यात्रा र
छोरी। तिमीलाई
शैक्षिक भ्रमण पनि त्यति नै गर्नु ल,
धेरै नलगाइदिनु है बाबा, ठिक्क धेरै ठिक्क
ल।
राम्रोसँग हरेक कुरामा चाहिँ पोजिटिभ थिङ्किङ गरेर आफूलाई चाहिँ मोटिभेट गरेर राम्रोसँग सबभन्दा ठुलो पहिला चाहिँ हेल्थ केयर हुनु, त्यस पछाडि बल्ल दायाँ बायाँ सोच्नु र सधैँभरि हजुरबा हजुरआमा मेरो सबैको चाहिँ सबलाई सम्झेर गरेको छु।
ठिक्क धेरै होइन धेरै।
फेरि यसरी नै सानो छोरीलाई चाहिँ मैले चाहिँ राम्रोसँग पठाउने मेरो लक्ष्य आओस्, मनोबल नगिरोस्, यो नै भन्न चाहन्छु। र हजुरबा हजुरआमा, ठुलबा ठुली आमा, अङ्कल आन्टी, मा दिदीहरू सबैलाई चाहिँ मान सम्मान गर्नु, टाइममा चाहिँ नआत्तिनु नहडबडिनु, जुन कुरा ड्याडले भनेको कुरा हरेक कुरामा चाहिँ पोजिटिभ थिङ्किङ गरेको छ। र चाहिँ एउटा कुरा चाहिँ मैले भन्छु कि राम्रोसँग तिमीले भनेको चिजलाई तत्कालीन चाहिँ सेयर गर्न चाहिँ त्यो बानी चाहिँ नछोड्नु है, होइन?
Okay okay.
अनि चाहिँ नछोड होइन।
नमस्ते भिनाजु, नमस्ते बाबा, नमस्ते मम्मी।
नमस्ते पर्खा सबैलाई। वहीँ लगाइदिउँ ल।
होइन, यहीँ लगाइदिएपछि हुन्छ, अब फेरि उहाँ नगरेर
ल तिमीलाई युकेको यात्रा सफल, एकदम सफल चाहन्छु। सफलता एकदम सोचे अनुसार भएको छ।
मम्मी के हो र?
क्लिप पनि हान्नु होइन, ट्याक्कै फोटोबाट।
ल भिडियो बनाउनु र
भिडियो चाहिँ खिचेको के मैले,
ल तिमी लगाइदिन्छौ कि मैले हजुरलाई हो।
माइजूले लगाइदिनु।
जानु जानु।
Have a safe flight.
Thank you. अनि हजुर पनि छिटो आउनु ल।
ल यता ल यता हान, photo हान।
Thank you.
पशुपतिको दर्शन हाम्रो कान्छा भेनाजु म्याडम सुजता।
पूजाहरू केही गरौँ न, ग्रह शान्ति अभिषेक पाठ सङ्कल्प रुद्रीहरू गराइ दर्शन पनि हामी गराइदिउँ त्यसको लागि।
हजुर, यो दर्शन मात्र हेर्नुहोस्। हजुर हजुर हजुर, त्यो भएर दिन्न, लैजान दिन्न, लैजान लैजान्छ तर चाहिँ भित्र लिन दिन्न क्या। छोडिदिनु हो त्यो चाहिँ। 2023 माघ हजुर, फोटो नै हानेको छु, तर चाहिँ अहिले भिडियो गरेको छु थोरै चाहिँ। खोइ कति राम्रो छ।
खुट्टा।
ल ल।
बाबु।
हेलो हेलो।
ल फाल्दौ फाल्दौ, उता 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 फाल्दौ, उता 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 त्यहाँ त्यहाँ। सम्यक हेलो हाई। सम्यक सम्यक हेलो हाई गरिदेऊ।